आज चाहिँ बिहान बिहान भ्लग स्टार्ट गरेको छु। मलाई अल्छी भनेको होइन, मलाई अल्छी भनेको होइन, देखियो म पनि बिहान बिहान उठ्छु, त्यो पनि 8 बजे। तपाईँलाई मलाई अरूले नराम्रो नराम्रो भन्दा कस्तो हुन्छ?
कस्तो हुने, नराम्रो।
मन दुख्छ? कता कतासम्म? I love nature. Nature जस्तो छ त्यस्तै होस् बरु। तिनीहरूलाई दुःख दियो भने नेचरले हामीलाई दुःख दिन्छ क्या। Can you break? मेरो इङ्ग्लिस सुन्नु। आरुको फुल कति मनपर्छ हौ मलाई तर। ए मलाई मात्र भेट्न आएको गरेँ कि चिया नखाने गरेँ हेर्नु न।
बढ़िया है, आपकी वीडियोस रोज रात को देखते हैं।
Oh, thank you so much. मलाई ठुल्ठुलो भएर बच्चा बच्चीहरूले रुचाउँछन् कि धेरै है, तर यहाँ पनि गाउँमा पनि।
के साथ में मैं साथ में हूँ। नेपाली में बात करता जरा मैं मेरो।
हेलो हेलो नमस्ते। ओ बिग फ्यान गरेँ ल। ए ये त गजब बेइज्जती हो गया। अञ्जल कहाँ हो घर?
ग्वादी।
ग्वादी हो। कति क्लासमा पढ्नुहुन्छ? हो कि यो तलको त्यो हो न। इरिटेट। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, न्यू डे न्यू भ्लग अनि त्यसपछि गुड मर्निङ। आज चाहिँ बिहान बिहान भ्लग स्टार्ट गरेको छु। मलाई अल्छी भनेको होइन, मलाई अल्छी भनेको होइन, देखियो म पनि बिहान बिहान उठ्छु, त्यो पनि 8 बजे। अनि सो साथीहरू, म चाहिँ यहाँ दाल बसालेको छु अनि नास्ता अघि नै चाहिँ भुटेको भात खायौँ छिटो छिटो। अनि मेरो यस्तो जम्मै छाला उक्क्यो, यसमा जम्मै पिम्पलको हो, यो पिम्पलको औषधि लगाएको थिएँ अनि सबै उ भयो क्या, यता यता यो दागहरूमा लगाएको अनि छाला उक्केछ। सो त्यही भएर अलिकता कस्तो कस्तो बोल्न पनि नमिले जस्तो भएको छ कि मलाई दुखाइरहेछ। अनि सो साथीहरू, मैले चाहिँ बिहान उठेर अनि दाल बसालेको थिएँ, दाल गरेँ, नास्ता सास्ता खायौँ हामीले पकाएर। त्यसपछि अहिले चाहिँ यहाँ दाल बसालेको छु अनि यहाँ तरकारी अब काट्न लागेको छु, सिटी बज्न लाग्यो। अनि आज चाहिँ के के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउने छु, भिडियो अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। अनि रोक्ने हाम्रो गोपी कस्तो अवस्थामा पुगिआयो। आज चाहिँ थुप्रै हुनुहुन्छ यहाँमीहरू, त्यही भएर आज चाहिँ यो सब काट्न लाग्यो, मानेन। अनि सिटीले पनि पच्याउन हो। सो गाइज, आजको मौसम यस्तो मजाले खुलेको छ, वाह वाह। ए फेरि अहिले फेरि ल ठारेको भनिहाल्छन् फेरि, के गर्नु हो, मेरो बानी चाहिँ यस्तो छ। सो साथीहरू, आज चाहिँ यहाँ बिजुली कनेक्ट गर्दै हुनुहुन्छ हाम्रो भेनाजुले। हाम्रो भेनाजु फेरि बिपिसीमा काम गर्नुहुन्छ कि। ओ प्लिज, तपाईँ त बुढो हुनुभयो, बुढो बुढो गोरु बुढो गोरु हाम्रो भएन। अझ मभन्दा राम्रो गरेँ, तपाईँ कहाँ उहाँ बाबाहरू जस्तो उमेरको, म भर्खरको भन्ने क्या चाहिँ। गाइस, हाम्रो चाहिँ अब यो बनाइसक्नुभयो सिलिङ पुरा प्लास्टर गरेर, अब यहाँ गर्नु छ। यो चाहिँ सट्ट गर्नुभयो। अहिले चाहिँ उता मेरो रुमतिर गर्दै हुनुहुन्छ, मेरो रुम भन्ने। अनि यहाँ चाहिँ बिजुलीको पनि त्यो बोटहरू राख्नलाई यस्तो गराउनु पर्ने हुन्छ। यो पछि भट्काउन पर्ने रहेछ त भेना, किन हो त यो फेरि हालेको इट्टा हो नि त, पहिले नहाल्न पर्ने छ नि, यो भट्काउनु पर्ने रहेछ नि त। यस्तो आज हामीलाई घाटा भयो नि त, यत्रो इट्टा सर यस्तो जान्छ। यहाँ एउटा बत्ती हुन्छ, पङ्खा हुन्छ, यतातिर काम जारी छ। ल म निस्किन्छु भनेर क्या। Can you stop few minutes? Can you break? मेरो इङ्ग्लिस सुन्नु भयो भने तपाईँ ढल्नुहुन्छ। Can you break please? मेरो इङ्ग्लिस सुन्यो भने जम्मै प्रब्लम। साथीहरू, मैले दिउँसोलाई पनि सबै तरकारी सरकारी रेडी गरिसकेँ, किनकि आज धेरै मान्छे हुनुहुन्छ नि त, हतार हुन्छ। आज चाहिँ अब हाम्रो ढलाइ हुने हो माथि, हो त्यो माथिल्लो तल्ला बिम, यो बिम आज खोल्नुहुन्छ कि सायद, I think maybe. अनि यो ओसार्दै हुनुहुन्छ अब ढलाइको लागि। अनि ओसार्नलाई त थुप्रै मान्छे चाहियो, त्यही भएर बोलाउनु भएको छ। अनि एउटा चिज देखाउँछु है, हाम्रो यस्तो कति धेरै थियो नि हेर्नु न, अब यो मात्रै बाँकी छ। यहाँ टिमको थियो, यहाँको पनि हामीले ढलायौँ। यहाँ कति धेरै न दाउरा छ। यो बेलौटी यत्रो यत्रो हुन्छ यहाँको, अहिले चाहिँ छैन क्या हो। कस्तो मजाको आरुको फुल कति मनपर्छ हौ मलाई तर।
तर मान्छेहरूले होइन फुलेको फुललाई टिप्न रुचाउँछ, तर म चाहिँ फुलेको फुल त्यहीँ जाओस् बरु हेर्न, बरु फोटो खिच्ने राम्रो लाग्छ क्या। त्यो ट्याप्प टिपेर हिँड्न मलाई मन पर्दैन। I don't know किन। I love nature. Nature जस्तो छ त्यस्तै होस् बरु। तिनीहरूलाई दुःख दियो भने नेचरले हामीलाई दुःख दिन्छ क्या। सो त्यही भएर त्यही हो, अरू त के नै छ र। अब काम यस्तै छ, कतै गइएको छैन, घरकै भिडियो हालेको छु, तैपनि हजुरहरूले माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। खुसी लाग्छ हो। लु अब मेसिन चल्यो है, आवाज सुनिन्न। आफ्नो घर काटेको देख्दाखेरि त मुटु त चिसिक्क हुँदो रहेछ। लु भ्याइयो अब। के गरेको मम्मी? मम्मी एउटा कुरा भनौँ।
माथि हो, माथि हो।
यता हेर्नु न, यता हेर्नु न।
मलाई केही नभन्नु।
हाम्रो मम्मीलाई मैले नराम्रो गरेको, नराम्रो कमेन्ट आयो भने देख्नुभयो भने मम्मी नराम्रो भनेको होइन क्या, सिपो सिपो। ओहो खुट्टा खिचेँ।
भयो, भयो।
होइन तपाईँलाई मलाई अरूले नराम्रो नराम्रो भन्दा कस्तो हुन्छ?
कस्तो हुने, नराम्रो हो।
मन दुख्छ? कता कतासम्म? बुढी। अब मैले मम्मीलाई जिस्काउँछु अनि अरूले जिस्काएको रुचाउन्न नि त, त्यही भएर नि। मम्मीले फेरि नेपाली कमेन्टहरू बुझ्नुहुन्छ नि त, नेपाली कमेन्ट आफू नपढेको भए पनि मम्मीले ढिलो पढ्नुहुन्छ। तिमीलाई यस्तो, सासूलाई उस्तो। आजसम्म मैले मेरो खानाहरू खिचेको थिएन, म हजुरलाई देखाउँछु के के पकाएको छु भनेर। यहाँ छ तरकारी ब्रोकाउली, अनि यहाँ छ भात, अनि यहाँ छ दाल, एन्ड then यहाँ छ अचार। साथीहरू अब चाहिँ म खानासाना पस्किन्छु, मान्छेहरू आइसक्नुभयो, अब हतार हुन्छ। सो साथीहरू म चाहिँ खानासाना बनाएर अहिले यहाँ एकछिन बस्न आएको छु यहाँ भिडियो बनाउन। अनि सो आज चाहिँ एउटा कुरा भन्छु है, मैले हिजो चाहिँ मलाई यहीँ गाउँकै हो, तर उहाँहरू चाहिँ इन्डिया बस्नुहुन्छ, उहाँहरूको कारोबार सबै इन्डिया चाहिँ भएको, अनि घरहरू पनि सबै वहीँ भएको, अनि वहीँ बस्नुहुन्थ्यो। अनि अहिले चाहिँ यहाँ चाहिँ घर छ नि त, पुरानो घर, अनि घरिघरि आइराख्नुहुन्छ। अनि आउँदाखेरि चाहिँ हाम्रो घर आउनुभएको थियो हिजो। अनि के भन्नुभएको थियो भन्दा उहाँको एउटा बाबा हाम्रो मम्मीको चाहिँ पुसाइ पर्छ यहाँ सासुआमाको, मेरो चाहिँ अब पुसाइ भनेपछि अब खोइ बाजे के के पर्छ। अनि मम्मी के उहाँको चाहिँ छोरीले अनि उहाँको छोरीको छोराले हेर्नुहुने रहेछ मेरो भिडियो। अनि कस्तो खुसी लाग्यो आएर भन्दा। अनि मलाई के भन्नु, मनिषा राणा थापा भनेर पुरै नामले हरेक शब्दमा मनिषा राणा थापा, मनिषा राणा थापा, मनिषा राणा थापा भन्दा कस्तो खुसी लाग्यो। मनिषा मात्रै नभन्नुभएको कि मनिषा राणा थापा, मनिषा राणा थापा भन्नुभएको, कस्तो खुसी लाग्यो। अनि त्यसपछि हिजो आउनुभएको थियो, अनि आफ्नो बाबुहरूलाई पनि बोल्न दिनुभयो, अनि खुसी लाग्यो। बाबु, उहाँ बाबुले चाहिँ नेपाली बुझ्दैनन् होला, I think Hindi बोल्छ होला। सो बाबुलाई चाहिँ धेरै धेरै माया, अनि दिदीले चाहिँ बुझ्नुहुन्छ है, उहाँको आमाले चाहिँ। सो त्यही भन्न चाहन्छु। अनि कस्तो खुसी लाग्छ मलाई चाहिँ, ठुल्ठुलो, मलाई ठुल्ठुलो भनेर बच्चा बच्चीहरूले रुचाउँछन् कि धेरै है। तर यहाँ पनि गाउँमा पनि सबै जहाँ पनि सानो सानो नानी बाबुहरूले उ गर्नुहुन्छ अरे। अनि मैले उहाँ दिदीहरूले पनि भन्नुभएको थियो, कता अमेरिका कता बस्नेहरूले पनि नानीले हेर्छ हाम्रो घरमा छ भन्नुहुन्छ कि, कस्तो खुसी लाग्छ कि नचिनेको नचिनेकोहरूले पनि। अनि सो त्यही हो। अनि म चाहिँ अलिक त्यही के झल्ली झल्ली छु नि त, अनि त्यो सबैलाई मन पर्दैन, बच्चाहरूलाई मनपर्छ। It's okay, बच्चाहरू खुसी भए त म झन् खुसी। अनि म बच्चाहरू फेरि लास्टै मनपर्छ। अनि आउनुभएको थियो, त्यो भिडियो चाहिँ अब म हालिदिन्छु ल, अनि त्यसपछि कुरा गरौँला है।
साथ में है। ले ले बात कर, मनीषा राणा थापा के साथ में मैं साथ में हूँ। नेपाली में बात करता जरा। मेरो
हेलो हेलो, नमस्ते। सन्चै, हजुर सन्चै हुनुहुन्छ?
सन्चै छौँ, तिम्रो भिडियो हेरिरहेको छौँ हामीले, मेरो बाबुले रुचाउँछ।
ए thank you. अब अरू त के भन्ने, thank you so much.
त्यसलाई थाहा पायो नि कि मम्मीले
हजुरको छोरी होइन?
छोरीको छोरा।
पाहुनाहरू आउनुभएको थियो इन्डियाबाट, अनि त्यसपछि उहाँहरूको छोराले नाति नातिना छोरीहरूले हेर्नुहुने रहेछ। अनि यहाँबाट फोनमा बोल्न दिनुभएको थियो। अनि फोनमा चाहिँ अलि उ भएन, अब भिडियो कल बोल्न लाग्यो। म चाहिँ अन्जानहरू अलि डिल गर्नै जान्दैन हौ, कसरी बोल्ने के गर्ने हो भनेर लाज लाग्छ हौ मलाई त।
टीवी पे देखते हैं करके।
वो फेस देखाइए, फेस।
वो आंटी को बताओ।
हो, हजुरहरूलाई मैले भिडियोमा लिएछु है, हजुरहरूको फेस देखाउनु त अगाडि।
बाबू, हाय करो, हाय बोलो।
Hi baby.
बोलो, मुझे आपका वीडियो अच्छा लगता है, बताओ। आपको वीडियो कर रही है, आपका वीडियो बना रही है वो। वो उधर लाइव में आने वाला है, तू भी उधर टीवी में दिखे।
आप बहुत क्युट हो।
बोलो thank you. Thank you. मैं आपका फैन हूँ, बोलो। Same to you.
नमस्ते भेना।
भेना नमस्ते बोलो।
कैसे हो?
हम तो बढ़िया है, आपके वीडियोस रोज रात को देखते हैं।
Oh, thank you so much. बाबु, बाबुलाई नेपाली आउँदैन?
अच्छा लगता है।
नेपाली आधा आधा नेपाली। बाबु भनेको नाति केटा।
आंटी का वीडियो हम टीवी पे देखते हैं, ये देखो।
ए। हाँ, आज भी आएगा एक वीडियो।
उसमें बाबू भी आएगा, है ना?
हाँ, आज नहीं, कल डालूंगी बाबू का।
ओके। हाँ?
आपका नाम क्या है बेबी?
नाम बताओ आपका।
आरांश। बहुत अच्छा है आपका नाम। आप नेपाल आओ, आप नेपाल आओ। आप बहुत क्यूट हो। ल, दिनु।
नहीं नहीं, नहीं, बाबू तो क्यूट है और किसी को क्यूट नहीं बोला ना आपने?
किसको? सब अच्छे हैं आप लोग।
क्यूट ही नहीं है तो कहाँ से हो?
ओह, ये तो गजब बेइज्जती हो गया। और आप भी क्यूट हो, आप बहुत खूबसूरत हो।
Thank you Manisha.
और सुनो ना, अपने गांव कैसे बताओ तो सही कम से कम।
गांव हम लोग वीडियो में देखते रहते हैं, कैसा है गाँव।
अरे बचपन में आए हैं ना, बचपन में सब लोग आए हैं।
बहुत बड़ा है।
अरे वो तो सब गांव घूम करके गए।
हो त।
होइन, के अरे नक्कल पार्नु भएको
एकछिन
घुँडा दुखेर के भएको अरे?
घुँडा दुखेको छ खुर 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 हुने, नदुखेर ठिरिक ठिरिक हिँड्ने।
युट्युबमा बुवाहरूले मम्मी मम्मी भन हिजोको अस्ति हेरेको थियौँ हामीले। उहाँ यसो गर्दा हिँड्ने क्या त, ठनक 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 हेर्दा नि नहेरेर हिँड्ने क्या।
कहाँ हेर्ने हो त काम गर्दा पनि।
बुवाहरूले बोलाएको बोलाइ गर्दाखेरि पनि ए ठुलो केटा तिमीले के खाँदैनौ र?
जानुहुन्छ?
गयौँ नानी।
ल ल हुन्छ, ल ल ल, आउँदाखेरि आउनु के।
एकछिन बस्नुहुन्छ।
पर्सि चाहिँ जानु भनेको पर्सि
फेरि भोलि झरौँ त बस्नु।
सधैँ झरेर हाम्रो खुट्टा दुख्दैन।
ए, आफ्नो दुख्ने गरे आउन।
पठाइदेऊ है हाम्रो नातिको।
ल ल हुन्छ।
भोलि आउँदै गर है, एउटा
मेरो चाहिँ ठुल्ठुलो भन्दा पनि बच्चाहरू धेरै फ्यान हुनुहुन्छ कि, अनि उहाँको चाहिँ छोरीको छोराले बेसरी हेर्नुहुने रहेछ मेरो भिडियो। अनि thank you so much बाबु, अनि you are so cute and then के भन्छ अरू, के के भनौँ हो, धेरै धेरै माया, लभ you. अनि त्यसपछि सो त्यही साथीहरू, उहाँहरू चाहिँ आउनुभएको, उहाँ चाहिँ इन्डिया बस्नुहुन्छ, अहिले आउनुभएको थियो यहाँ। अनि आएर अब सायद भोलि पर्सि कहिले फर्किनुहुन्छ, अनि यता पस्न आउनुभएको रहेछ। सो त्यही हो। सो साथीहरू, मैले चाहिँ त्यो भिडियो बिचमा हाल्नुको कारण के हो भन्दा हिजोको दिन चाहिँ मैले भिडियो बनाएको थिएन। हिजो चाहिँ मैले ब्रेक लिएको थिएँ, त्यही भएर मैले भिडियो स्टार्ट पनि गरेको थिएन। अनि तैपनि उहाँहरू आउनुभएको थियो यत्रो टाढाबाट, अनि उहाँहरूलाई अब टिभीमा देखाऊँ भनेर उहाँहरूले टिभीमा हेर्नुहुन्छ, अनि अक्सर सबैले टिभीमा हेर्नुहुन्छ आजकल, युट्युब जोड्नुहुन्छ नि त। अनि मैले चाहिँ मेरो भ्लगमा किन नदेखाऊँ भनेर मैले चाहिँ त्यो टुक्का मात्रै खिचेर, टुक्का भन्छ के भन्छ हौ, त्यो अलिकता खिचेर राखेको छु, खिचेर राखेको थिएँ। अनि त्यसपछि मैले आज चाहिँ भ्लग स्टार्ट गर्ने छु भनेर मैले चाहिँ त्यसरी उ गरेर राखेको थिएँ। अनि त्यो चाहिँ मैले जोडेर हालिदिएँ, हजुरहरूले अभियसली हेर्नु भइसक्यो। अनि त्यही हो साथीहरू, कस्तो खुसी लाग्छ, सबैजनाले माया देखाउनुहुन्छ, अनि टाढा टाढाबाट पनि, गाउँ कता कताबाट पनि रुचाउनुहुन्छ, माया दिनुहुन्छ, रेस्पेक्ट दिनुहुन्छ, कस्तो खुसी लाग्छ। सो त्यो सब चिज देख्दा। अनि मैले अघिल्लो भिडियो चाहिँ अलिकता मलाई नेगेटिभ कमेन्टहरूको मैले रिप्लाई दिएको थिएँ। सो त्यो कमेन्ट चाहिँ एकजनालाई मात्रै भनेको होइन। अनि त्यसपछि अब फेरि मैले यसको जवाब दिँदा उसलाई फेरि नराम्रो लाग्नेछ। I'm so sorry हजुरको मन दुखे पार, तर मलाई यो कमेन्ट चाहिँ पहिल्यैदेखि आइरहेको थियो। सो त्यही भएर मैले चाहिँ त्यसको रिप्लाई दिएको मात्रै हो। अनि मैले चाहिँ यसको रिप्लाई दिन्छु भन्दै बसेको थिएँ कि, तर ठ्याक्क तपाईँहरूको कमेन्ट पनि आयो अनि अलिकता ऊ भयो, सरी तपाईँहरूलाई नराम्रो लागे पर। तर यो कमेन्ट चाहिँ धेरै आइरहेको थियो, मलाई पहिल्यैदेखि पनि आएको थियो। मैले ignore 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 गर्दै बसेको थिएँ। अनि त्यो च्यानल पनि पहिलाको उड्यो, it's okay fine त्यति बेलाको। अनि फेरि अहिले पनि आइरहेको थियो अलिअलि, मैले चाहिँ इग्नोर गरेको थिएँ, तर होस् अति भनेर मैले चाहिँ त्यसरी रिप्लाई दिएको हो। तर अब एउटैलाई मात्रै भने जस्तो लागेछ भने I'm so sorry होइन। अनि त्यही हो साथीहरू, अब अरू चाहिँ के भन्नु छ र। अनि खानासाना बनाएर म चाहिँ आज नआएको, त्यहाँ घाममा बसेको थिएँ अघि। अहिले चाहिँ त्यहाँ बाबाले के भन्छ त्यो रन्जा काठ उ गर्नेलाई रन्जा होला सायद चलाउनु भएको थियो। अनि त्यही भएर म चाहिँ यहाँ कोठामा आएर कोठा त के भनेर गोठ, अहिलेको हाल पर्मानेन्ट भनेको त ऊ हो, टेम्पररी कोठामा आएर बसेको थिएँ। अनि यहाँ भिडियो पनि हेर्दै थिएँ अनि यसो रिल्सहरू हेर्दै थिएँ। सो ठ्याक्क मलाई याद आयो नि त, अनि त्यही भएर मैले भनेको। सो त्यही हो साथीहरू, खुसी लाग्छ। नमस्ते, को कता हिँडेको?
हजुरको बिग फ्यान हो क्या?
ओ बिग फ्यान गरेँ ल। ए कहिले आएको? खै यता हेर त, कहिले आएको?
बिहान।
बिहान आएको? म नि ल हिँड चिया खाने। यो कुकुरले टोक्छ भन्नु किन नखाने? अरे ए मलाई मात्र भेट्न आएको गरे कि चिया नखाने गरे। हेर न, हामी चिया खाने। आऊ आऊ प्राञ्जल आऊ चिया खाने।
हेर्ने धेरै उसले भन्छ कि ए नमस्ते।
कसले? यसले फेरि टोक्छ क्या। जाऊ भित्रै जाऊ, हिँड चिया खाएर जाने है, हिँड ल।
पन्ध्र के होला कुटकुटले दिने
नि पराञ्जल सानो सानो नानीमा अलि त्यो ठुल्ठुलो झात्राङ झुत्रुङलाई बच्चाहरूलाई फेरि माया गर्छ।
त्यस्तालाई त टोक्दैन। बुढाबुढीलाई चाहिँ केही गरेन।
यहाँ ठुली बही पनि आउनु भएको छ आज। ए ठुली बही कता हिँड्नु भएको?
यहीँ आएको कि मलाई नखिच त। ए ल हेर
म त झन् खिच्छु, लु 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 जा खिचे झन्। चाहिँ बिस्कुट हामी चाहिँ बिस्कुट चाउचाउहरू यस्तो प्याकेटमा ल्याएर राख्छौँ, यहाँ फेरि चाहिन्छ, सजिलो हुन्छ नि त, त्यही भएर फ्यामी हुँदा। अब चिया पनि नखाने रे नानु बाबु।
हेर अधेटा कि बल्ल स्वाद खान्छ।
ल तिमीहरूले चिया पनि नखाने रे, ल यो खाऊ है त, ल खाँदै खाँदै जानु त हो नि।
त्यसो भएछ कि त्यहाँ
ल भोलि पर्सि पनि आउनु है। के नाम गरे?
रिन्जल राणा।
रिन्जल।
राणा।
कहाँको घर?
ग्वादी।
ग्वादी हो। कति क्लासमा पढ्नुहुन्छ?
म पाँचमा।
पाँचमा पढ्नुहुन्छ। यहाँ हाम्रो पहिला लिएर आएको यिनी मेरो भदै हो, यिनी मेरो भदै। ड्याडीलाई कि ल ड्याडीलाई ल I love you daddy भन।
I love you daddy.
Miss you daddy भन।
Miss you daddy.
म होइन न, अब चिया नखाएको पापा खाने होइन? हो नि त, खाने कि नै? लान्छु है, ल म होइन, ल खाऊ। म होइन नि, घर केही पनि छैन, त्यही खाऊ। यता हेर्नु न, यहाँ मेरो फ्यानहरू भेट्न आएछन् क्या गुवाहाटीबाट। रिन्जल राणा बाबा। आमा आज नमस्ते गरेँ। संस्कार गाउँघरमा भनेपछि यस्तो संस्कार हुन्छ कि।
को
भाउजूको, लक्ष्मी भाउजूको दाइको छोरी गुवाहाटीबाट आएको गरे क्या।
ए ग्वाजीको
म त भेट्न जान्छु भनेर बिचरा अरूभन्दा म फेरि कुकुरले टोक्छ भनेर भेना ए उसले भाउजूले पहिले फोन गर्नुभएको क्या, त्यहाँ आउँदैछ नै भनेर।
ए ल के थियो मिठाई?
हाम्रो फेरि कुकुर नि ऊ छ क्या, छुच्ची छ। अँ चिया नखाने गरे पापा दियो के अरे।
ल
जानुहुन्छ अब भोलि भोलि आउँदाखेरि फेरि आउनु है।
हस्।
हजुर पनि आउनुहोस्। यो भदै त झन् कस्तो छ। यो भदै के त हो क्या, हाम्रो दाईको छोरो हो क्या, हाम्रो दाईको लजाउँछ होइन कि, बाल लाएर गोरो हुने। अनि त्यति साह्रो कालो त छैन त म त, यो मोबाइलले झन्। सो साथीहरू, अनि आज चाहिँ अब ती गल्लीमा भ्याउनु भएछ। म माथि जाँदैछु, किन थाहा छ? आमा मिल्दैन माथि जान। आई केटाकेटीहरू कसरी गयो? ल म पठाउँछु। ए को हो? ए तिमीहरू झर झर झर। गाइस म चाहिँ झर लोट्न भनेर कता हिँडेको? छेउमा नहिँड, छेउमा हिँड, उता कुना कुनामा हिँड। ए मिजा मिजीहरू खेल्न रङ्ग मान्छन् अरू होइन, लोट्छ भनेर। बोली मेरो त बोली चाहिँ सुनेर डराउँछु, छुच्ची छु नि त आमा। होइन यहाँ टिकटक बनाउने खोइ यहाँको कता गयो?
यहाँ एउटा यत्रो खुट्टा थियो, खोइ र यहाँ भएको?
खुट्टा?
यत्रो खुट्टा जस्तो।
घोडा।
म डुलाबाट घुसेर।
घोडा।
अँ।
त्यहाँभित्र।
त्यो टेक्ने के?
तल छ क्या?
किन तल लगेको?
यहाँ तल छ।
ए, ल ल, भयो त नि अब। कहाँ अड्डाउने होला? मैले टिकटक बनाउन आएको कि। फेरि काम साम छोडेर टिकटक भन्नु होला, खानासाना बनाएर अब उहाँहरू जानुभयो, उहाँहरूलाई फेरि खानाहरू लिएर जानुहुन्छ। अनि त्यही भएर अब अरू चाहिँ यहीँ नजिक नजिकको चाहिँ साँझ आउनुहुन्छ। अनि एकछिन माइन्ड फ्रेस गर्न भनेर मैले चाहिँ जहिले नि टिकटक बनाउनु मन लाग्छ। अनि ट्रेन्डिङ छ नि त अहिले गानाहरू चलेको, म चाहिँ हेरिरहेको छु यहाँ कता अड्डाउने भनेर। यहाँ मिल्छ कि? सो गाइज, आज चाहिँ नेक्स्ट डे भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ 11 बज्न लागेको छ। अनि म चाहिँ मासतिर मिटिङ सिटिङ गएर आएको, खानासाना पकाएर यहाँ अब लास्टमा चाहिँ भात पकाएको, ठ्याक्क लास्टमा भात पकाउने हो। अनि कस्तो आँखा दोब्रे हो मेरो यहाँ, अघि के हो कसिङ्गर पसेको थियो, अनि मैले यसरी मिचिरहेको थिएँ, अनि यस्तो भयो। मेरो आँखा त छुनै हुन्न हौ। यो हो कि मेरो असली यो हो, यो तलको लोप्रे हो। ए माथिको नखुम्चिन हौ, कस्तो अप्ठ्यारो हुन्छ हौ। यो हो कि यो तलको त्यो हुन इरिटेट हुन्छ हौ। मलाई आँखामा केही यत्तिकै गयो भने यहाँ कस्तो नराम्रोसँग उ भइरहेछ। सो त्यही हो साथीहरू, अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो इन्ड गर्नु थियो, प्लस अनि मलाई एउटा दुइटा फेरि केही भन्नु मन लाग्यो। अनि हिजो नानी बाबुहरू भेट्न आउँदा खुसी लाग्यो। अनि तर लाइफमा पैसा नकमाए पनि मैले मान्छे कमाएको छु, जे जस्तो भए पनि मलाई सानो बेबीहरूले, ठुलो मान्छेहरूले पनि मलाई रेस्पेक्ट माया दिनुहुन्छ, अनि खुसी लाग्छ। अनि त्यही हो, अनि त्यही भन्न चाहन्छु। अनि हजुरहरूको माया सधैँ यस्तै रहिरहोस्। अनि मलाई टिकटकमा पनि भन्नुभएको थियो, पर्सनल कमेन्ट गर्नुभएको थियो, हजुरको भिडियो हेर्दाखेरि गाउँघरको झल्को मेटिन्छ भन्नुभएको थियो। अनि मैले thank you so much भनेको थिएँ। उहाँले चाहिँ thank you भन्नु पर्दैन, हजुरले त झन् हामीलाई इन्टरटेनमेन्ट दिनुभएको छ भन्नुभएको थियो। सो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर जस्तो बुझ्ने सबै हुँदैनन्। अनि भनिन्छ नि, गल्ती जतिसुकै ठुलो भए पनि बुझाइमा अलिकता ऊ भयो भने झन् झगडा कुरा ठुलो हुन्छ भन्थे, त्यस्तै भएको छ अहिले मेरो लाइफमा। म यतिकै बोल्नै भएको छैन, मान्छेहरूले अलग बुझिभ्याउँछन् हो। अहिले मेरो के भन्छ, अहिले त्यस्तो चलिरहेको छ है मलाई मेरो लाइफमा। राम्रो बोल्छु भन्छु, यस्तो भन्छु भन्छु, अनि अर्कैतिर अर्थ जान्छ कि, त्यसरी बुझिदिन्छन् कसै कसैले। सो त्यही हो साथीहरू, अब भिडियो पनि इन्ड गर्नु पऱ्यो, खानासाना पाक्यो। अनि फेरि आज त्यस्तो स्पेसल केही छैन, अब गइएन, तैपनि म घरै बसेर भ्लग बनाइराखेको छु, तैपनि हजुरहरूले माया गर्नुभएको छ अनि साथ सपोर्ट दिनुभएको छ। अनि घरै खाना बनाउँदै बस्दै गरेको छु। अनि बाइ the way एउटा कुरा मलाई अहिले के याद आयो भने, मलाई दुई चारजनाले हुन त उहाँहरूको कमेन्ट नोटिस आओस्, यहाँ मैले तिल भुटेको थिएँ कि अब यहाँ चटनी बनाउन, हेर त डढेछ यतातिर। अब लास्टमा बल्ल भात र चटनी गराउने। अनि बाइ the way मैले चाहिँ के भन्न चाहन्छु भने टिकटकहरूमा के भन्नुहुन्छ हुन त उहाँहरूको कमेन्टलाई फोकस गरियोस् भनेर होला ए त्यत्तिकै नेगेटिभ कमेन्ट गर्न आउने, बट it's okay. तर दुई चारजनाहरूले भन्नुभएको थियो टिकटक मात्रै बनाउँछ, काम कहिले गर्छ, घर बनाउने छ यताउता भन्नुहुन्छ। फर्स्ट अफ अल त म के भन्न चाहन्छु भने घर बनाउन मान्छेहरू हुनुहुन्छ, 8 बजे आउनुहुन्छ, 5 बजे जानुहुन्छ, आफ्नो काम भ्याउनुहुन्छ। अनि त्यसपछि उहाँहरू गएपछि मैले 5 बजीभित्र खाना बनाएर पनि सक्नुपर्छ। म के गर्नु साथीहरू, यस्तै छ, कम स्पेस भएको मोबाइल लिएपछि यस्तै हो। हेर्नु अब फुल स्पेस भएको लिँदाखेरि कहिले क्यामेरा राम्रो हुन्न, कहिले के हुन्छ कहिले के हुन्छ, यस्तै छ जिन्दगानी। अनि बाइ the way मैले के भन्न लागेको थिएँ भने 5 बजे जानुहुन्छ, 5 बजीभित्र मैले खानासाना ट्याकटिक बनाएर भ्याउनुपर्छ, किनकि सबैजना खाना आउनुहुन्न, टाढा हुनुहुन्छ। अनि खाना साना खाना खाएरै कोही खानुहुन्छ, कसैले चाहिँ लिएरै जानुहुन्छ खान्न अहिले भनेर। सो त्यसरी मैले चाहिँ तयार गर्नुपर्ने हुन्छ। अनि मान्छेहरूले के सोच्नुहुन्छ भने यसको काम हुँदा पनि टिकटक बनाउँछ। ब्रो, मैले काम हुँदा पनि टिकटक बनाएको होइन, काम सकेपछि बनाउँछु क्या मैले, किनभने त्यो चिज छिटो सकेर अहिले म यहाँ बस्न पाउँदैन, झ्यापझिप खाना बनाउने, उहाँहरूले खाएपछि मैले पनि खाएर भाँडाकुँडा माझेर फेरि मेरो अर्को दिउँसोको खाना मैले बनाइहाल्नुपर्छ, म बस्न पाउँदैन त्यस्तो। तैपनि मम्मी हुनुहुन्छ, घरिघरि मम्मीले नि गरिदिनुहुन्छ। मम्मी भण्डा हो, दुईजना छौँ भने तर एकजनालाई बाहिर गर्न, एकजनालाई भित्र गर्न ठिक्क हुन्छ क्या, कति हतार हुन्छ। अनि त्यही हो, अहिले फेरि काम छ। अनि गरेर सकेर भ्याएपछि बल्ल मैले दिनभरि अब कतै गएन नि, माइन्ड मान्छेको माइन्ड हो यार, एक त आफ्नो पर्सनल कुराहरूले एकदम ऊ हुन्छ। अनि त्यसलाई अलि मन ऊ होस् भनेर यो आँखा यस्तो भएर यस्तो दिमाग खराब भयो, बोल्न लागेको कुरा पनि ऊ भएन मेरो, के हुन्छ हौ, आँखा निकालेर फालिदिउँ क्या हो। अनि त्यस्तो हुन्छ नि त, माइन्ड फ्रेस होस् भनेर मैले चाहिँ जहिले पनि साँझमा खानासाना बनाएर अहिले कुन कुन गाना चलेछ त्यसलाई हेर्छु, अनि त्यसपछि मैले बनाउँछु। त्यही हो साथीहरू, तैपनि हजुरहरूले माया गरिदिनु भएको छ, thank you so much. अनि भिडियो पनि अब यतैतिर इन्ड गर्नु पऱ्यो I think. अब लामै हुन त मैले छोटो छोटो त बनाउनु मन लाग्नु मलाई, बरु 2-3 दिनको जोडेर भए पनि म लामै बनाउँछु। अनि यस्तो हो, मलाई फेरि एडिट सिडिट गर्न यताउता गर्न टाइम पनि हुँदैन, त्यही भएर मैले एकैचोटि गराउँछु। So thank you so much को कसले अन्तिमसम्म भिडियो हेर्नुभयो। अनि कस्तो मरद जस्तो देखिन्छ हौ, बाल अगाडि ल्याएन भने त। Thank you so much को कसले अन्तिमसम्म भिडियो हेर्नुभयो। अनि bye bye guys, love you all.